नमस्ते दर्शकवृन्द, म कलाकार जय किशन बस्नेत। अहिले छु म सङ्खुवासभाको तुमलिङ टार, यहाँ पछाडि एयरपोर्ट छ, एयरपोर्टको अगाडि। आज म हाम्रो मोबाइल टिभीको दर्शकवृन्दहरूको लागि एउटा गन्धर्व गीत गाउन गइरहेको छु। यहाँ अहिले हाम्रो गन्धर्व दाइ भेट हुनुभयो अनि मलाई मुड चल्यो। हुन त मेरो स्वर राम्रो छैन, म गायक पनि होइन, त्यति राम्रो गीत गाउन जान्दिनँ, त्यही पनि गाउँदैछु तपाईँहरूको लागि। दाइ तपाईँ रेडी?
ल
हे आमा बाउलाई अत्याएर खाइ हिँड्छ हल्ली, हे आमा बाउलाई अत्याएर खाइ हिँड्छ हल्ली, अनि किन पहिला जान्थे बुङ्गुर जस्ती डल्ली। हे आउन डल्ली जाउँ हाम्रो घर, खर्प ल्याउँछु पाइँदैन झिपकार। हे आउन डल्ली जाउँ हाम्रो घर, खर्प ल्याउँछु पाइँदैन झिपकार। हे कपाल काटी चुल्ठी बाटी रिबनले कसी, कपाल काटी चुल्ठी बाटी रिबनले कसी, पुष्टकाला टोकु जस्तो क्रिम पाउडर घसी। आउन डल्ली जाउँ हाम्रो घरैमा, छोरा पाइदेऊ भैँसाको रहरैमा। हे आउन डल्ली जाउँ हाम्रो घरैमा, छोरा पाइदेऊ भैँसाको रहरैमा। हे काली काली बाखरीको मासु मिठो खुट्टी, काली काली बाखरीको मासु मिठो खुट्टी, जेठी मरे कान्छी ल्याउला मै मरेको छुट्टी। तेरी कटन रेशमे सेफ्टीलाई कालले छोड्ला छोड्दिन नेप्टीलाई। तेरी कटन रेशमे सेफ्टीलाई कालले छोड्ला छोड्दिन नेप्टीलाई। ए हिमालयको पल्लोपट्टि दुम्सी लुक्ने दुलो, हिमालयको पल्लोपट्टि दुम्सी लुक्ने दुलो, बल्ल बल्ल पाएको लभर म भन्दा नि ठुलो। यसपछि गाइदियो सोच्छु।
अनि के हो?
कति मिनट हो?
भयो भयो, ल बिदा माग्नु न।
2 मिनट, 2 मिनट।
दर्शकबिन, स्वर पनि सुकिरहेछ। उहाँलाई देखेर मलाई गाउने मुड चलेर मात्र होइन, अब उहाँले गाउनुहुन्छ, हामी अब म खिच्छु, तिमी यता बस, उता यसले यता बस।
ल ल ल
दाइ तपाईँले गाएको एकदमै फेमस गीत कुन छ त्यो गाइदिनु न।
ल, म यहाँ रोज्नु लगाएर ल गाइहाल्छु।
ल पाहुनै, म फेरि सुरु गर्छु।
ल
उहाँ हुनुहुन्छ तपाईँको घरसँग सबै
मेरो भोजपुर
कहाँ भोजपुर।
भोजपुर दुईवटा माग्दी
दर्शकवृन्द, अहिले मोबाइल टिभीको अगाडि हुनुहुन्छ हाम्रो भोजपुरका गन्धर्व गायक। तपाईँको नाम भनिदिनुहोस्।
बमबहादुर गन्धर्व,
बमबहादुर गन्धर्व हुनुहुन्छ। उहाँ हामीलाई केही गीत सुनाउन चाहनुहुन्छ हाम्रो मोबाइल टिभीको दर्शकवृन्दहरूको लागि। मोबाइल टिभीका दर्शकहरू, हाम्रो के गन्धर्व,
बमबहादुर गन्धर्व।
बमबहादुर गन्धर्वको गन्धर्व गीतबाट एकछिन रमाइलो गर्नुहोस्। ल दाइ सुरु। उहाँले आफ्नो सारङ्गी घोट्दै हुनुहुन्छ, राम्रो साउन्ड आयो भनेर
बबाल जाने भयो है,
है त।
बज्दै हुनुहुन्छ।
ए मिलाउनु पर्छ,
मिल्नु पर्दैन,
म त यतिकै पनि बजाइदिन्छु। मलाई सारङ्गी बजाउन आउँछ, अहिले म बजाएर सुनाउँछु। म दामी बजाइदिन्छु सारङ्गी।
हो,
मलाई बजाउने चिज सबै बजाउनु आउँछ।
मिलाउनु पर्छ, नमिले त कहाँ मिल्दैन।
त्यसो भए त
जो तपाईँले गाह्रो मिल्दैन, मिलाउनु पर्छ।
होइन, म त बजाइहालेँ, अहिले म देखाइदिन्छु पहन।
नमिले पनि बजाउनु पाए भइहाल्यो नि।
तपाईँले मिलाउँदा मिलाउँदै भिडियो सिकेर सिधै लाग्दो। मेरो स्वर सुकेको जस्तै सारङ्गीको नि स्वर सुकेको जस्तो लागिरहेछ हिजोबाट नि।
किन कहिलेदेखि सुक्यो स्वर? औषधि खानुपर्छ नि त।
खाने अब काठमाडौँ गएर खाने हो।
कान्था पीडा सुनिदेऊ दाजु, दिदी थिदी बिग्रेर गइसक्यो, रीतिथिति बिग्रेर गइसक्यो। मादलु र डम्फु दुवैलाई माकुराले जालो निलाइसक्यो, माकुराले जालो निलाइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेका त छैनन्, नेपालीको छोरा भन्छ शिरमा टोपी छैन, नेपालीको छोरा भन्छ शिरमा टोपी छैन। स्वाङ्न पारा तोला मोहिपीले सुहाउँछ नेपाली टोपीले। फरिया र चौबन्दीको किन इज्जत छैन, नेपालीका छोरी भन्छन् चिन्न सकिँदैन, नेपालीका छोरी भन्छन् चिन्न सकिँदैन। घरको छाना फाटेर चुँदैछ, चौबन्दी र फरिया रुँदैछ, चौबन्दी र फरिया रुँदैछ।
ल बमलाई धेरै धेरै धन्यवाद। अब म तपाईँसँग के कुरा गर्न चाहन्छु, तपाईँको घर भोजपुर होइन त?
हजुर, बस्ती जोराइटार गाउँपालिका, अरुण गाउँपालिका, माङदिङ।
भोजपुर कुन ठाउँ? जय डाँडा। यो हाम्रो सारङ्गी बजाएर गीत गाउने तपाईँको पेसा नै हो?
हजुर, अब
कति कमाइ हुन्छ यो पेसामा?
खै बेला बेलामा मात्रै बाबु, म त सधैँभरि हिँड्नै पाउँदैन, एक्लो मान्छे छु। हजुर,
एक्लो भने मतलब अनि तपाईँको परिवार?
मेरो त 5 भाइ छोरा, 1 बहिनी छोरी, बुढी पनि पहिलो गइगएकी
ला
ए
छोरी, छोरी चाहिँ छ।
पाँचजना छोराछोरी जन्माएर बुढी पहिलो गए।
हजुर,
ल कोसँग पहिलो गए?
खै आफ्नै भाइ कान्छाले लगिदिइहाल्यो
आमा हो, के हो यस्तो?
ल यो के अचम्म, आफ्नै भाइले तपाईँको श्रीमती पहिलो लग्यो।
अनि लैदिइहाल्यो कान्छाले,
अनि भाउजू भने त आमा समान हुन्छ भनिन्छ।
अनि त्यस्तो भएर हिँडिहालेछ, के गर्नु।
तपाईँको भाइ पनि तपाईँको श्रीमती पनि बापती रहेछ।
छोरी छ मसँग,
त्यसो
बापति हो।
त्यसले अहिले अरबबाट आएर पनि त्यसले छोरी पनि अर्की फेरि लाभरेकी छोरी ल्याएको छ फेरि,
बापती नम्बर 1 रहेछ।
ए
ए हो र?
मलाई लाभरेकी छोरी अहिले खरसाङमा छ, अहिले ए पक्कै छ, बिल्डिङ छ।
अनि तपाईँलाई आफ्नो आफ्नो पहिलो गएको श्रीमतीको याद आउँछ कि आउँदैन?
खै के याद, गइहालेपछि के, गएपछि के याद आउँछ?
त्यतिको के याद आउनु?
हो है। अनि हो र?
आउँदैन, आउँदैन, बेसी हो, बेसी 4-5 वर्ष भइहाल्यो गएको पनि।
4-5 वर्ष भइसक्यो है गएको।
होइन,
अनि छोराछोरी चाहिँ तपाईँसँगै हुनुहुन्छ?
मेरो छोराहरू चाहिँ एउटा कुवेतमा छ, एउटा कमिनी बिहे गरेर बसेको छ तल झापामा, अरू 3 भाइ कोही इन्डियातिर कोही झापातिर लन्ठ्याङ लन्ठ्याङ गरेर कुदिरहेको छ, आउँदैन आउँदैन।
छोरोले? ए हो र? छोरछोरीहरू चाहिँ भेट हुन्छ कि हुँदैन?
छोरीमा छ मसँग, अरू कोही पनि छैन।
हो, छोरी चाहिँ सँगै हुनुहुन्छ?
छोरी चाहिँ घरमै छ, उसको बिहे भएको छैन,
ए बिहे भएको छैन? कति वर्ष हुनुभयो?
अहिले 20 वर्ष भयो।
ए अनि छोराहरूको चाहिँ सबै बिहे भयो?
ए सबै 2-3 भाइको चाहिँ बिहे गर्नु भएको छ, 2 भाइको त बिहे भइसक्यो।
ए हो र?
एउटा चाहिँ लिम्बुनी ल्याएको छ, एउटा कमिनी ल्याएको छ,
कमिनी ल्याएको छ? ए जातपातको कुरा गर्नुहुन्न अहिलेको जमानामा होइन?
के ल्याएको छ ल्याएको। हजुर
हामी सबै नेपाली हो होइन?
हजुर
हामी सबै नेपाली हो, हामीले जातपात कुरा गर्नु
हजुर, अलिक मलाई चाहिँ दुःख छ नि, अब के गर्नु, अब आमा पनि बिति जानु, बाउ मात्रै छ, बाउ पनि घुँडाको सिङ धोतीकै पिङ गइरहेको छ, अहिले घरमा बस्यो टुकुरुक्क बस्छ, काम गर्छ बसेको।
भन्ने मतलब अहिले चाहिँ तपाईँ एक्लै हुनुहुन्छ।
म एक्लै। हजुर,
अब अर्को श्रीमती ल्याउने प्लान छ कि छैन?
खै अब भेटी भने ल्याउनु पऱ्यो, भेटी भने के ल्याउनु?
ओ दुईजना दुईतिर छ त, कोही मनपर्छ?
हजुर,
को मन पर्यो दुईजनामा? ऊ मन पर्यो कि म मन पर्यो? दुवैजना भन्नु
कुन चाहिँ मन पऱ्यो भन्नुभयो? साँच्ची नै भने
खै अब मन
होइन, केही हुँदैन भन्दा भनिदिने हो क्या,
अनि मन पर्दैछ नि, अनि
दुईजना को मन पऱ्यो बढी भन्नु त?
कुरा मात्र हो क्या।
यता मन पऱ्यो कि यता मन पऱ्यो कि तपाईँलाई कता मन पऱ्यो?
खै मन पर्दै अब खै राम्रै छ नि,
को दुईजना मध्ये अलिक बढी राम्रो को?
होइन, दुईजनामा एउटा बढी राम्रो भन्नु पऱ्यो क्या, जो भन्दा पनि हुन्छ, हामी केही भन्दैनौँ।
बढी राम्रो को दुईजना?
ल भन्नु, तपाईँलाई मन परेको चाहिँ को हो भन्नु न, भन्दा हुन्छ कि केही हुँदैन।
को राम्रो? पहेँल परी राम्रो कि यो अब कुन कलर भन्ने, यो खरानी कलर राम्रो कि को राम्रो? दुईटा को राम्रो लाग्यो तपाईँलाई?
खै अब राम्रै छैन, अब के भन्नु।
राम्रो छ नि दुईटामा
मैले लमी बनेर तपाईँको बिहाको लागि कुरा चलाइदिन्छु, मान्छे कि मान्दैन थाहा छैन होइन?
हजुर हजुर,
को मन पऱ्यो भन्नु त दुईजना मध्ये? राम्रोसँग हेर्नु, पहिला यता हेर्नु, हेर्नुभयो?
पहिला त्यता हेर्नु, त्यता राम्रोसँग हेर्नु।
यता हेर्नुभयो। अब यता हेर्नुहोस्, यता हेर्नुहोस्।
अनि मलाई हेर्नु राम्रोसँग, मलाई राम्रोसँग हेर्नु है फेरि।
अब को मन पर्यो ल भन्नु दुइटामा?
कोसँग चाहिँ बिहे गर्न पाए हुन्थ्यो
कि दुइटै मन पर्यो?
हजुर।
कि दुइटै मन पर्यो?
अनि कहाँ दुईवटा मन भएन होला नि त। अब पहिले पनि अब
एउटा मन पर्यो नि त।
अब बिहा त एउटासँग गरिन्छ,
एउटा मात्रै ल्याएको पहिले पनि अब गइहाल्यो होइन।
एउटा ल्याएको नि अब पहिलो गइहाल्यो होइन,
होइन यस्तो भनौँ न, होइन मन दुइटामा को पर्यो, म दुइटै मन परे पनि तपाईँ बिहे नै गर्नुभयो भने चाहिँ कोसँग गर्न चाहनुहुन्छ?
दुईजना मध्ये ऊ केटीहरू रेडी छ है।
भन्नु, जनता जान्न चाहन्छन्, भन्नु न त।
भन्नुहोस् बम दाइ, जनता जान्न चाहन्छन् यो दुईजना केटी मध्ये तपाईँलाई को मन पर्यो?
हजुर। ठिक।
भन्नु, मन दुइटै पऱ्यो, बिहे नै गर्न चाहनु भयो भने चाहिँ कोसँग गर्न चाहनुहुन्छ, उसँग कि मसँग?
एउटा भइहाल्यो नि, धेरै त के हुन्छ।
होइन एउटा को त, दुइटामा को छ, कोसँग?
एउटामा को मन पर्यो? एउटा छानिहाल्नु त, उहाँ दोधारमा हुनुहुन्छ।
छिटो छिटो, टाइम पनि धेरै छैन हामीसँग, खाना खाएको छैन।
हजुर।
ल भन्नु, यो दुईटामा को मन पर्यो?
ल भन्नु,
ल सुटुक, यिनीहरू दुईजनालाई नदेखाइ नि, तपाईँले मात्र भन्नुहोस्, बिस्तारै भन्नु त, दुईटामा को मन पर्यो?
ल बिस्तारै भन्नु ल, केही हुँदैन भन्दा हुन्छ, कोही रिसाउँदैन भन्दा हुन्छ, भनिहाल्नु त।
को मन पर्यो?
हजुर।
यताको यताको
अहिले ताकाधारी नै मनपर्छ होला, ताकाधारी नै जात
दुइटै
के हो त्यो भने?
मनपर्छ होला, छेत्री नै मनपर्छ।
ताकाधारी हुने भन्नाले यता। ल यहाँ दुईजना मध्येमा एलिनाको ब्याड लक, अब उहाँको गुड लक, अब उहाँको दुईजनाको बिहा गरिदिने हो।
ओहो म
ल अब कहिले बिहा चाहिँ कहिले गर्ने?
ल आज चाहिँ छुट्यौँ है। ल बिहे कहिले गर्ने हामी छुट्यौँ भाइ।
ल तिमीहरू खाना खाएर आऊ, म यहाँ इन्टरभ्यू लिँदै गर्छु।
ओके।
अनि दाइ अब बाहुनी पट्यो, बाहुनी पट्यो होइन त? बाहुनी पट्यो, अब के भन्नुहुन्छ त? साँच्ची नै बिहा गर्ने हो?
अब पहिले पनि अब साँच्चै म भनिहालेँ कि पहिले पनि बाहुनीमै पटिएको थिएँ कि, अनि त्यही गर्दा मैले बाहुनी पनि मन गरेको थिएँ।
ए हो र, भन्नाले त मलाई बाहुनी मनपर्छ। ल भविष्यमा चाँडै तपाईँको बाहुनीसँग बिहे होस्, यो मेरो शुभकामना।
हजुर
हाम्रो मोबाइल टिभीको दर्शकवृन्दहरूले नि
हजुर
सबैले तपाईँलाई शुभकामना दिनुहुनेछ, चाँडै बाहुनी भेटोस्।
हजुर।
अरू के भन्नु छ तपाईँलाई हाम्रो मोबाइल टिभीको दर्शकवृन्दहरूको लागि? तपाईँलाई आफूलाई मनमा लागेको कुरा के छ कि छैन भन्नुपर्ने? के छ भन्नुपर्ने कुरो?
खै के भन्नु र।
त्यसो भए यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु भनेर नमस्ते गरिदिनु।
ए
मोबाइल टिभी हेर्ने दर्शकवृन्दहरूलाई नमस्ते। खै नमस्ते गरेँ। उहाँले लाज मान्नुभयो। उहाँ अहिले दुईजना केटी पट्टाएर उहाँ एकदम नयाँ बेहुला जस्तै लजाइरहनु भएको छ। उहाँको तर्फबाट म आफै मोबाइल टिभीको दर्शकवृन्दहरूबाट बिदा चाहन्छु। अर्को भिडियोमा फेरि भेट हुने नै छ चाँडै चाँडै के भोलि नै। अहिलेको लागि नमस्ते। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मोबाइल टिभीलाई सब्सक्राइब गर्न कहिले पनि नबिर्सिनु होला। तपाईँहरूकै मायाको आशमा बसेको छु म अनि मेरो मोबाइल टिभी। भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद।